नमस्कार, हट मिडिया नेपालमा स्वागत छ। ठमेलमा रात परेपछि युवतीहरू यसरी ग्राहक खोज्छन्। एक गाँस भात चबाएर जब एक अङ्गालो स्वास्नी च्याप्दै मनुवा शयन कक्षमा निदाउने प्रयत्नमा हुन्छन्, तब सुन्दरीहरू सुडोल नितम्ब र पोटिला स्तन झोल्याउँदै नाच्न थाल्छन्। बन्द कमेरेमा प्यार कर्लो। ग्राहक सोफामा बसेर आँखा झिम्काइरहेका हुन्छन्, इसारा गरिरहेका हुन्छन्, कपडा अलि माथि सार, मलाई पनि निशानामा पार। चुरोटको धुवा मदिराको गन्धमा छोटा र पातला कपडामा भित्तामा टाँसिँदै रात रमाइलो पार्नेको पोटिला जवानी उत्खनन भइरहेको हुन्छ डान्स बारमा। तर यिनै सुन्दरीहरूको जीवन बदनाम छ र भविष्य गुमनाम छ काठमाडौँ सहरमा। घर जहाँ भए पनि हजुरलाई यही भेटे हुन्न र? सुन्दरा स्थित डान्स बारकी नतर्की सुहाना तामाङले भनिन्, आफ्नै एउटा घर भए, मन परेको लभर भए को यसरी चिन्नु न जान्नुका सँगै रातभर छिल्लिएर बस्छ र दाई? मदिराले लट्ठ भइसकेकी भएर हुनुपर्छ, उनले अलि बढी नै पीडा जताइन् र जीवन अग्राइन्। भन्थिन्, प्रश्न मात्र सोध्ने कि एउटा सिगरेट र एक पेग हुस्की पनि खुवाउने? रात ढल्दै गएपछि धपक्क बल्छ काठमाडौंका केही घरहरू। ठमेल, बानेश्वर र सुन्धारा अग्रपंक्तिमा देखिन्छन्। एउटा सानो फ्ल्याट हुन्छ, जताततै टेबलहरु हुन्छन्, एउटा डबली पनि हुन्छ। डबलीमा नर्तकीहरु पोटिला वक्ष र नितम्ब देखाएर ग्राहकहरुलाई झुमझुम पारिरहेका हुन्छन्। यसो गर्नु उनीहरूको नियति नै हो। झापाकी अलिसा क्षत्रीले भनिन्, क्लाइन्टलाई तान्न सकिएन भने जागिर धरापमा पर्छ, त्यसैले सेक्सी डान्स गर्नै पर्छ। हो, काठमाडौंमा रात्रि व्यवसायका नाममा सञ्चालनमा रहेका डान्स बारहरु चम्किएका छन्। दिनभरको थकान मेटाउने बहाना होस् या घर बाहिर रहेका बेला रंगीन रातमा झुम्ने बहाना, यौनसँग जोडिएकाले काठमाडौंका डान्स बारहरु बिस्तारै ग्राहकका आकर्षण बनेका छन्। सपनाको पनि राजधानीमा काठमाडौंमा केही बन्ने सपना बोकेर आएकाहरू जब गुमनाम जिन्दगी बिताउन थाल्छन्, तब पुग्छन् सडक हुँदै डान्स बारमा। सुरुमा वेटर हुन्छन् त सर्भ गर्दा गर्दै नाच्न जानियो भनेर बार सञ्चालकले स्पेस दिए भने बन्छन् डान्सर पनि। ग्राहकलाई फकाउनु, धेरै रक्सी र चुरोट बिकाउनु र जति सक्दो बिल उठाउनु उनीहरूको दायित्व हुन्छ। त्यसका लागि पातलो पहिरन मात्र होइन, एक थान अन्डरवेयरमा ग्राहकसँग टाँसिनु बाध्यता पनि हुन्छ। मैले भुवन केसीसँग पनि रात बिताएकी छु। बागलुङबाट काठमाडौँ पढ्न आएकी सुमिना शर्माले भनिन्, हिरोइन हुने सपनाले डान्सर बनायो, अब पासपोर्ट बनाएर दुबई जाँदैछु। नसाको मातमा भुवन केसी चिन्यौ त? उनले भनिन्, किन नचिन्नु, खोइ भाग्यले कहाँ पुर्यायो। काठमाडौँमा गुपचुप कुमारित्व लिलाम भइरहेको हुन्छ। उनका अनुसार कसैले काम दिने भन्छन् त कसैले दुःख पर्दा दाम दिने भन्छन्, तर आँखा भने अस्मितामै पुर्याइदिन्छ। घर जान्नौ? एउटा सामान्य जिज्ञासामा रामेछापकी रुबिना खड्काले भनिन्, दाइले थाहा पाउनु भएछ, काठमाडौँमै आएर दुई टुक्रा पार्छु भनेका छन्। आमा र भाउजूसँग कुरा हुन्छ, कोठामा पनि यहाँ छ भनेको छैन। किन त? उनले भनिन्, एक पेग हुस्की मगाइसियो न, म एउटा डान्स दिएर आउँछु अनि भन्छु। उनले यसपटक पुरानो गीतमा कामुक पोज देखाइन्। एकपटक आँखा झिम्क्याइन्, इसारा दिइन्। लाग्छ उनी मदहोस भएर आफ्ना प्रेमीलाई सन्तुष्ट पारिरहेकी छिन्। यो ग्राहकको भ्रम मात्र हो। उनले एक पेग हुस्कीका लागि जति लट्ठ पारे पनि उनलाई पनि त्यहीँ गइरहेकी हुन्छन्। यसको नतिजा त्यतिखेर थाहा हुन्छ जब अर्को टेबुलको ग्राहकले 500को नोट दिँदा उनी नदेखे झैँ गर्छिन् भने 1000को नोट दिनुपर्छ, उनी बराभित्रै छिराउन दिन्छिन्। यता टेबुलमा बसेकालाई ह्याङले तुरुन्तै छाड्छ, या त मदिरा थपिन्छ या त अर्को 1000को नोट उसको थुनचोलीमा छिराउन आतुर हुन्छ। रात ढल्दै गएपछि एउटै सुन्दरीले एउटै नाचले दुईतिर निशाना बनाइरहेको हुन्छ र डान्स बारको कारोबार एकाएक उकालिएको हुन्छ। रात ढल्दै गएपछि र देह जल्दै गएपछि हुन्छ मोल मोलाई, आज जाने हो नशाका सुरमा चुर भएर ग्राहकले हाकाहाकी भनेपछि हुस्की अरू थपिन्छ। वेटर बनेर 5 वर्षदेखि कार्यरत मिना मगर भन्छिन्, राति अफिसले नै घर पुर्याउने भएकाले रुममा गइन्छ अनि मात्र कुराकानी हुन्छ। तर घरानियाहरूले डान्स बारकै सञ्चालकलाई भनेर फलानी मिलाइदिनु पर्यो भनेपछि उनीहरू स्वतः जान्छन्। सुन्धाराकै एक सञ्चालक भन्छन्, नाम चाहिँ नलेखिदिनु, डान्स बार चलेको देखिन्छ। महिना मर्नै लाग्यो, तलब दिने पैसा छैन। उनले भने, यो अहिले नाचिरहेकी केटीले मात्र 35,000 तलब लिन्छे, कति राम्री छे, यसले धानेको छ बार, मोरीलाई दुबईबाट फिर्ता बोलाएको, यसको जिउडाल हेरेर छोरीकी आमा भनेर कसैले पत्याउन्नन्। कसले पत्याउँछन्? धेरै पटक उनी कहाँ गएकाले उनको टेबलमै आएर कुराकानी गर्छन्। नाम नलेख्नु, उनले एक पेक खुकुरी रम मगाएर चियर्स गर्दै भने। न्युरोडका सुन व्यापारीदेखि ठूला कर्मचारी र प्रहरीका हाकिम पनि आउँछन् र उधारो खाइदिन्छन्, उल्टो यो नानी पठाइदे भन्छन्। उनले 2,50,000 को चेक देखाउँदै भने, हेर्न यो माडेलाई नउठाइ भएन, आउँछ रक्सी पिउँछ, छानी छानी तरुनी लैजान्छ, पैसा नभएको चेक दिएर मोबाइल स्विच अफ गर्छ। डान्स बार चले पनि तलब खुवाउन नसकेको र उधार फसेको उनले सुनाए। भने प्रहरीमा के भनेर उजुरी गर्ने? न जग्गा कारोबार, न कुनै लेनदेनको तमसुक, न कागज। पैसा उठाउन गुन्डा लगाउनु पर्ने भयो यार। उनले भने, यो रात्रि व्यवसायमा तिनीहरू जति पैसा देखाउँछौ त्यति नै समस्या छ। प्रहरी र गुन्डा पाल्नुपर्ने, यस्ता नानीहरूको जवानी बस्नुपर्ने, पैसा उठाउने। उनका अनुसार पछिल्लो समय रात्रि व्यवसाय सरकारको पनि नजरमा परेकाले समस्या भएको छ। प्रहरी र गुन्डालाई पैसा दिएर पाले पनि व्यवसाय नफस्टाएको उनी सुनाउँछन्। भन्छन्, 20 लाख लगानी भएको छ, अरू व्यवसायले के गर्नु, त्यति पैसाले केही गर्न सकिन्न। बारमा एउटैले 2.5 लाखसम्म उधार खाइदिन्छ, उठाउन समस्या छ। बानेश्वरमा काम गरिरहेकी साहना चौधरी सुन्धारामै भेटिन्। कालो कछाड र माथि पातलो टी-सर्ट लगाएकी उनी अझ राम्रै देखिन्थिन्। नमस्ते, मलाई चिनिस्यो? उनी छेउमा आएर बसिन् र भनिन्, हजुरलाई मिस गरिरहेको थिएँ। उनले अर्को आइतबार कतारको फ्लाइट भएको बताइन्। किन जान लागेको? उनले भनिन्, यो गुमनाम र बदनाम जिन्दगीदेखि वाक्क छु दाई। अरू कतारमा 3 वर्ष बसेर नेपाल फर्केर विवाह गरेर बस्ने सोचमा छु। अहिले कसैले विवाह गर्दैन, भविष्य यसैमा जाँदैन, त्यसैले विदेश जान लागे, गाउँ जान पनि सक्दिनँ। उनी पछिल्लो समय ठमेलमा काम गर्थिन्। बानेश्वरमा भएको चिनजानमा उनी चौधरीकी छोरी जस्तो लाग्थेन, तर चौधरी नै हुन्। सुन्दरी शरीरकी धनी चौधरी श्वेत त्वचाकी छिन्, त्यसैले चौधरी भन्दा पत्याउँदैनन्। पहिलो झमटका ग्राहक हुन् उनी चौधरी नै, अरूभन्दा फरक छिन्। काठमाडौँमा काम गर्ने भनेर आएकी उनी प्रेमीले एबोर्सन गराएर धोका दिएपछि बाँच्ने सहारामा डान्सर भएकी हुन्। व्यापारी, ठेकेदार र केही धनीमानीहरूले माया गर्छन् यस्ता सुन्दरीहरूलाई। औँठी, नेकलेस, भाला उपहार दिन्छन्। कोही कोहीले फ्ल्याट नै दिएर पनि राख्छन्। तर नातिनी उमेरकीसँग घरबार कति नै टिक्छ र? तैपनि नक्कली विवाह गरेर सक्कली जीवन बर्बाद पार्ने कम छैनन् काठमाडौँमा। हिजो जाडो भएन, चौधरीले भनिन्, झ्याप भएर नाचेको थाहै हुन्न। सँगै गएका साथीहरूले उनका पोटिला तिग्रामा हात पुर्याए। उनले भनिन्, चिसो छ है, कति गाह्रो छ काठमाडौँको चिसोमा नाच्न। न पैसा छ, न इज्जत, न घर, त्यसैले जाँदैछु विदेश। 3 वर्षपछि फर्किँदा त को मुर्गा भेटिएला नि, माया गर्ने होइन दाई। उनले रङ्गीन रातको सुन्दर जीवनको तितो पाटो सुनाइन्। उनीसँगै धेरै डान्सरहरू पछिल्लो समय एउटा स्थायी ग्राहक बनाउने, उनैसँग यौन साथी बन्ने र पासपोर्ट बनाएर विदेश जाने सपनामा छन्। अनि काठमाडौँमा नयाँ रहर बोकेर आउनेहरू पुगिरहेका छन् डान्स बारमा र नजानिदो ढङ्गमा यौन कार्यमा पुग्छन्। सपनाको सहरमा सपना मात्र होइन, विपनामाथि बलात्कार हुन्छ र भविष्य अन्धकारमा धकेलिन्छ। एक हिसाबले गैर कानुनी मानिने यौन धन्दामा पुगेका छन् डान्स बारमा काम गर्नेहरू। पछिल्लो रात बारमा नाचगान र चिनझानमा जोडिनेहरू बिस्तारै यौन साथी बन्छन्। स्वास्नी कसैले बनाउँदैनन्। कति दिन भन्ने दाई, अनम्यारिड तर not virgin. Sushma तमुले भनिन्, स्वास्नी भन्दा हाम्री राम्री रे, तर कान्छी पनि नबनाउने लोग्नेका जात। उनी भन्छन्, एक पेक हुस्कीमा भरमा छाती र नाइटो मुनि हात पुर्याउने अनि भोलिपल्ट त कतै बोलाएर बाँकी नराख्ने। उनी पनि बदनाम जीवन र गुमनाम भविष्यबाट मुक्त हुन विदेशिने तयारीमा छिन्। घर परिवारलाई यो काम गर्छु भनेकी पनि छैनन्। झट्ट हेर्दा काठमाडौँको रात्रि व्यवसायमा रमाइलो देखिन्छ।
तर यसमा लगानी गर्ने र काम गर्नेहरू भविष्य सुरक्षित देखिरहेका छैनन्। अर्कातिर राज्यले पनि कडाई गरिरहेको छ। यौनसँग जोडिएकाले महँगो पनि भएकाले ग्राहक तान्नु र व्यापार तान्नु डान्सरको बाध्यता छ भने प्रहरी प्रशासनलाई खुसी पार्नु ख्यालै छैन। रात्रि जीवन अघोषित रेड लाइट एरिया बन्ने भनेर तर्क वितर्क सुरु भएको छ। कानुनी घेरामा ल्याउनु पर्ने आवाज पनि उठेको छ। काठमाडौँमा प्रत्येक महिना 75 करोड 72 लाख 50 हजार रुपियाँको यौन व्यापार हुन्छ। काठमाडौँमा सञ्चालित मनोरञ्जन क्षेत्र र गेस्ट हाउसको मात्रै तथ्याङ्क हो यो। डान्स बार, क्याबिन, मसाज, दोहोरी साँझ, खुल्ला रेस्टुरेन्ट, डिस्को बिस्तारै रेड लाइट एरियामा परिवर्तन हुँदैछन् भन्ने सङ्केत मिलेको छ। काठमाडौँमा सञ्चालनमा रहेका मनोरञ्जन क्षेत्रमा 60,000ले प्रत्यक्ष रोजगारी पाएको आँकडा छ। काम गर्नेमा 75% महिला छन्, तीमध्ये 25% यौन कार्यमा पनि लिप्त छन्। क्लिनर, वेटर, क्याप्टेन, गायिका, मसाजकर्ता पनि यौन बजारका पात्र हुने गरेका छन्। अर्कातिर भ्रष्टाचार बढ्नुमा पनि काठमाडौँको मनोरञ्जन उद्योगलाई लिन सकिन्छ। एकपटक कुनै डान्सर डान्स बारमा गएर 3 घन्टा बिताउँदा कम्तीमा 7,000को बिल उठ्छ भने कुनै युवतीसँग एकपटक गेस्ट हाउसमा रमाइलो गर्दा कम्तीमा 2,000 रुपैयाँ सकिन्छ। ठमेलका मनोरञ्जन व्यवसायकै आँकडालाई मान्ने हो भने एक रातमै 1 करोड 68 लाख 75 हजार रुपैयाँ बराबरको व्यापार हुन्छ काठमाडौँमा। महिनामा 50 करोड 62 लाख 50 हजार रुपैयाँ। नयाँ पत्रिकाका टेकराज थामीले पुसको अन्तिम साता लेखेको खबर अनुसार पनि युवतीले पुरुष ग्राहकलाई दिएको सेवा बापत नै मासिक 50 करोड पुरुषहरूले खर्च गरिरहेका छन्। न्यून कमाइमा यति ठुलो रकम बाहिर तिर्नेले पक्कै कहीँ कतै लामो हात गर्नै पर्छ र भ्रष्टाचार बढाउन काठमाडौँका मनोरञ्जन उद्योगले पुरुषलाई बाध्य पारिरहेको देखिन्छ। नेपाली होटल व्यवसायी सङ्घ अन्तर्गत 350, काठमाडौँ होटल व्यवसायी सङ्घ अन्तर्गत 300 होटल र गेस्ट हाउस छन् काठमाडौँमा। अझ कोठा नै लिएर यौन धन्दा चलाउने गिरोहको हिसाब नै छैन। दोहोरी, डान्स, डिस्को, मसाजमा सम्पर्क भए पनि यौन कार्य होटल र गेस्ट हाउसमै हुन्छ। 40% गेस्ट हाउस र होटलमा यौन व्यवसाय हुने काठमाडौँ होटल व्यवसायी सङ्घका पूर्व अध्यक्ष छत्र बस्नेतको तर्क छ। अर्थात् 260 होटल तथा गेस्ट हाउसमा यौन धन्दा निर्वाध चलिरहेको छ। गेस्ट हाउसले पनि 10 देखि 15 युवतीलाई यौन धन्दाका लागि स्ट्यान्ड बाई राख्छन् र ग्राहकलाई रोजी छानी पठाउँछन्। अर्थात् काठमाडौँमा गेस्ट हाउसमा कल सर्भिस दिने युवती 2600 छन्। उसो त होटल व्यवसायी एक युवतीले 24 घण्टामा 3 देखि 5 ग्राहकलाई सेवा दिन सक्ने बताउँछन्। अर्थात् सेवा दिने युवती कम छैनन् र यौन बजारको ग्राहक बढ्दो छ। प्रत्येक रातमा 1 करोड 17 लाखको यौन कारोबार हुन्छ भन्छन् व्यवसायी। एक महिनामा गेस्ट हाउसमा मात्रै 35 करोड 10 लाख रुपियाँको यौन कारोबार हुने गरेको तथ्याङ्क बाहिर आएको छ। उसो त बदनाम जिन्दगी र गुमनाम भविष्यका 45,000 महिला फसे पनि कमाउनेमा प्रहरी प्रशासन अघि छ। करिब 200 डान्स बारले स्थानीय प्रहरी इन्चार्जलाई न्यूनतम मासिक 5,000 रुपियाँ दिन्छ भने सहीका भागमा 2,500, असहीले 1,500 उठाउँछ। सिपाही र हवलदारले पनि 1,000 रुपियाँ पाउँछन्। 200 डान्स बारले इन्चार्जदेखि सिपाहीसम्म एक एक जनालाई मात्रै रकम दिँदा पनि प्रति महिना 22 लाख रुपियाँ हुन्छ भनेर नयाँ पत्रिकाले समाचार दिएको छ। सरकारले काठमाडौँको मनोरञ्जन क्षेत्रलाई नजरअन्दाज गरेको छ। यति ठुलो रकम मनोरञ्जन क्षेत्रमा खर्च भइरहेको र 60,000को रोजगारीसँगै लाखौं संलग्न भएको तथ्याङ्कले यो विषयमा सोच्नुपर्ने भएको छ। अर्कातिर अरूलाई आनन्दको प्रसाद बाँडिरहेका डान्स, डिस्को, दोहोरी, मसाजका युवती र महिलाहरूको जिन्दगी भने बर्बाद भएको छ। विवाहोत्तर सम्बन्ध बढेको र वैवाहिक जीवन ध्वस्त भएको छ। त्यसैले काठमाडौँमा 3 देखि 5 वर्षसम्म आफ्नो जवानीमा घमण्ड गर्नेहरू विदेशी रहेका छन् र काठमाडौँमा गाउँबाट कुमारी सपना बोकेर आउनेले सुकुमारीहरू भने देह व्यापारमा फसिरहेका छन्। आवरणमा नाच्ने र विवरणमा देह व्यापार गराउने धन्दाले उनीहरू त बर्बाद भएकै छन्। डान्स बार धाउने र मदिरामा रमाउने लाखौं पुरुषहरूको पनि पारिवारिक र सामाजिक जीवन सङ्कटमा परिरहेको छ। राज्यले यसलाई व्यवस्थित बनाउन जरुरी छ। यो रिपोर्ट हामीले द नेपाल न्युजबाट लिएका हौँ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।